जयमसिह, जयमसिह। मेरो प्रिय मित्रहरू, फेरि पनि यो सुन्दर बिहानी परमेश्वरले हामीलाई दिनुभएको छ। आजको असल बिहानीमा फेरि पनि म प्रभुको समीपमा आएको छु। मलाई आशा छ यहाँहरू पनि प्रभुको नाउँमा उपस्थित भइसक्नु भएको छ। मेरो प्यारा प्रिय प्रभुका जनहरू अनि सारा मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई प्यारो प्रभुले असल रात दिनुभयो, मिठो निन्द्रा दिनुभयो अनि सुन्दर सपनादर्शी पनि दिनुभयो र यो सुनौलो बिहानीमा फेरि पनि हामीलाई परमेश्वरले बिउझाउनु भएको छ। हालेलुया। यो असल घडी हो। आज फेरि पनि हामीले आयु थपेर परमेश्वरको महिमा प्रशंसा गर्ने दिन पाएका छौँ, ताकि जुन आयु थप्ने हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै हामीलाई असल सास दिनुभयो अनि सुनौलो बिहानी दिनुभयो। यो बिहान अनि बेलुका भनेर परमेश्वरले जब सृष्टि गर्नुभयो उत्पत्तिको पुस्तकदेखि, जब सृष्टिको वर्णनमा नै उज्यालोलाई उज्यालो र अँध्यारोलाई अँध्यारो अनि उज्यालोलाई दिन र अँध्यारोलाई रात भनेर परमेश्वरले छुट्याउनु भयो, ताकि यी सबै चिजहरू असल थिए। र आजको यो असल बिहानीमा हामी परमेश्वरको नाउँमा फेरि पनि उपस्थित हुन्छौँ, किन भन्दा प्रभुले नै बनाउनु भएको दिन हो। प्यारो प्रभु येशूको नाउँमा आजको वचनको शीर्षकतर्फ यहाँहरूको माझमा लाग्न चाहन्छु र फेरि पनि वचनमा जानुभन्दा अगाडि यहाँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। मेरो प्रिय मित्रहरू, तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, शेर अनि सब्सक्राइब गरिकन नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनु होला। हालेलुया। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। म निरन्तर यहाँहरूलाई भन्ने गर्दछु, प्रभुको भलो होस्, तपाईँको सबै कामहरूमा परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, आजको वचनको शीर्षकमा जानेछौँ हामी। लुका 15:8 अध्यायबाट केही कुराहरू हेर्नेछौँ, जहाँ माथि शीर्षकमा लेखिएको छ हराएको सिक्काको दृष्टान्त। आज हराएको सिक्काको दृष्टान्त, आज त्यो दृष्टान्तले हामीलाई के भन्दैछ अनि त्यो दृष्टान्तबाट हामीले के पाउँछौँ त? आज तपाईँ कतै प्रभुको नजरमा हराउनु भएको त छैन? तपाईँ कतै परमेश्वरको वचन सुन्नबाट हराउनु भएको त छैन? तपाईँ कतै मण्डली जाने समयमा कतै हराउनु भएको त छैन? अथवा तपाईँ फेरि पनि परमेश्वरको वचनलाई लत्याइकन तपाईँ संसारको अघि पछि लाग्न थाल्नु भएको त छैन? यदि त्यसो हो भने मेरो प्रिय मित्रहरू, यहाँ एउटा चाहिँ नि स्त्रीको विषयलाई ल्याइकन परमेश्वरको राज्यमा अगाडि बढ्ने असल आशिषको वचनलाई यहाँ जोडिएको छ। यो हराएको सिक्का भन्ने बित्तिकै पैसै हरायो, सिक्का हरायो, रुपियाँ हरायो भन्न खोजेको होइन, तर त्यहाँ चाहिँ जोडिएका कुराहरू छन् जहाँ चाहिँ कसैको सिक्का हराउँछ, तपाईँको धन पैसा सम्पत्ति हराउँछ भने तपाईँलाई कति माया लाग्छ। त्योभन्दा धेरै माया हाम्रो जीवित प्रभु येशूले हामीलाई गर्नुभएको छ। आउनुहोस्, वचनको पाठलाई खण्डन गरौँ र वचन लुका 15:8 अध्यायलाई यहाँहरूको माझमा म पढ्न चाहन्छु। बाइबलीय खण्ड तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूसँग पनि बाइबल छ भने, यदि छैन भने तपाईँहरूले नोट गरेर राख्नुहोला। हालेलुया। लुका 15:8 यहाँहरूको माझमा मैले पढ्दैछु। कुन स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोज्दिन? प्रश्नवाचक चिन्ह लगाइएको छ। कुन स्त्री होले अथवा कुन पुरुष होला अथवा कुन लोभी मानिस होला, हराएको सिक्का 10वटा सिक्का मानिससँग थियो, एउटा सिक्का हराइहाल्यो र पनि त्यो सिक्का म कहीँ पाउँछु कि भनेर उनले सारा घरको कुना कोठा कन्दरामा बढार कुरार पारेर त्यो सिक्का भेटाउन खोज्दिन र भनेको जस्तै आज तपाईँ पनि मण्डली गइराख्नु भएको छ, निरन्तर चर्च जानुभयो, परमेश्वरलाई पुकार्नुभयो, प्रार्थना गर्नुभयो, आराधना गर्नुभयो, प्रभुको नाउँमा ग्रहण गर्नुभयो अनि प्रभुको नाउँमा बप्तिस्मा ल्याउनुभयो। कि तपाईँ त्यसै गरी फेरि पनि आज हराएको सिक्का जस्तै 10वटा सिक्का मध्येबाट तपाईँ मण्डली गइराख्ने सयौँको सङ्ख्या मध्येबाट एकजना हराउनु भयो, तपाईँ मण्डली आउन पाउनु भएन, मण्डली जान छाड्नुभयो भने तपाईँलाई परमेश्वरले कति मेहनतसँग खोज्नुहुन्छ होला। आज तपाईँलाई खोज्न पनि परमेश्वरले स्वर्गदूतहरू पठाउनुहुन्छ, आफ्ना असल दासहरू पठाउनुहुन्छ।
परमेश्वरले तपाईंप्रति त्यो चिन्ता राख्नुहुन्छ। मेरो प्रिय मित्रहरू, आज परमेश्वरले पनि तपाईलाई खोज्नुहुन्छ। आउनुहोस् 9लाई अध्ययन गरौँ। लुका 15:9 फेरि हराएको सिक्का पाएपछि तिनले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। आज जब तपाईँ पनि लोभ लाचारमा परेर चर्च जाने बाटोहरू छोडेर अनि चर्चको यात्राबाट तपाईँले छोडिकन अनि चर्चको यात्रालाई तपाईँले छाडेर परमेश्वरको वचनलाई तपाईँले छाडेर तपाईँ आज लत्तिँदै हुनुहुन्छ, परमेश्वरको वचनबाट तपाईँ हराउँदै हुनुहुन्छ, परमेश्वरको राज्यबाट तपाईँ हराउँदै हुनुहुन्छ भने मेरो प्रिय मित्रहरू, तपाईँलाई पनि जब तपाईँ मण्डली जानुहुन्छ त्यसैखेर तपाईँको मण्डलीको पास्टर, अगुवा, डिकन, एल्डर त कति खुसी हुनुहुन्छ, कति खुसी हुनुहुन्छ। र त्योभन्दा धेरै अझ खुसी को हुनुहुन्छ त? स्वर्गीय सिंहासनमा तपाईँको निम्ति बस्नुभएको र तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वर अझ धेरै खुसी हुनुहुन्छ। मेरो प्रिय मित्रहरू, तपाईँहरू मण्डली जान, परमेश्वरको वचनलाई सुन्न, परमेश्वरको अधीनतामा रहनलाई तपाईँलाई परमेश्वरले सहायता गर्नुभएको छ। त्यसैमा पनि तपाईँले परमेश्वरको वचनलाई लत्याइदिनु भयो, हराइदिनु भयो भने कति पीडा होला परमेश्वरलाई। परमेश्वरमा एउटा असल काम छ, परमेश्वरमा एउटा असल योजना छ तपाईँको जीवनमा। जब तपाईँ परमेश्वरमा आउनुहुन्छ, परमेश्वरले तपाईँलाई निरन्तर आशिष दिन अनि निरन्तर तपाईँलाई अनुग्रह दिन अनि तपाईँको शक्तिलाई अनि तपाईँको सामर्थ्यलाई पुकार्नलाई परमेश्वरले त ती सबै कुराहरू त दिनुभएकै छ तपाईँको जीवनमा। तर पनि तपाईँ हराउँदै हुनुहुन्छ भने, जो कोही पनि हराउँदै हुनुहुन्छ भने परमेश्वरले त तपाईँलाई असल गरिकन खोज्नुहुन्छ। कहीँ न कहीँ कतै न कतैबाट तपाईँलाई परमेश्वरले भेटाउनुहुनेछ। हालेलुया। 10लाई अध्ययन गरौँ। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। तपाईँले परमेश्वरलाई पाउनुभयो, परमेश्वरको वचन सुन्नुभयो, आराधना हालेलुया हालेलुया भन्नुभयो, वचन सुन्नुभयो, निगाह पाउनुभयो, शक्ति पाउनुभयो। हिजो चर्चमा गएर तपाईँले गवाही पनि बाँड्नुभयो, तर तपाईँले परमेश्वरको राज्यमा म अघि बढेपछि निको भएँ भन्नुभयो, धन पैसा लाभ भयो, मेरो परिवारमा मेलमिलाप भयो भन्नुभयो, म निको भएँ, चङ्गाई भएँ, आशिष भएँ, छिमेकीले मलाई प्रेम गर्यो, परमेश्वरले मलाई प्रेम गर्नुभयो भनेर जब तपाईँले आशिषको त्यहाँ गवाही बाँड्नुभयो अनि तपाईँले केही समय पछाडि परमेश्वरलाई छोडिदिनु भयो, तपाईँ परमेश्वरको राज्यबाट टाढा हट्दै हुनुहुन्छ, शैतानले तपाईँलाई नकारात्मक सोच विचारहरू हालिदियो, नराम्रो कुराहरू तपाईँको दिमागमा हालिदियो, तपाईँ आज परमेश्वरको राज्यबाट टाढा हट्दै हुनुहुन्छ भने फेरि पनि तपाईँलाई पश्चाताप गर्न आवश्यकता छ। तपाईँले बारम्बार पश्चाताप गर्नुहोस्। वचनमा भनेको छ 7 गुणा 70 पल्ट माफी हुनेछ अथवा त्यसले क्षमा पाउनेछ। आज तपाईँले परमेश्वरको त्यो वचनलाई फेरि पनि सुनिकन त्यो वचनलाई मनन गरेर फेरि पनि तपाईँ आज संसारमा मैले प्रभु तपाईँलाई छोडेँ, म तपाईँको राज्यमा अगाडि बढ्न चाहन्छु, मलाई तपाईँको अनुग्रह, तपाईँको उपस्थिति बिना मैले धेरै दुःख पाएँ, धेरै कष्ट पाएँ, र पनि प्रभु म पापी रहेछु, मलाई क्षमा गर्नुहोस्, म तपाईँको चरणमा, म तपाईँको नजिक अनि म तपाईँको हजुरीमा टाढा भएँ, मैले धेरै पाप गरेँ, मैले गल्ती गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुभयो भने परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने त्यो मानिस अति आनन्दित हुनेछ। तपाईँलाई खोज्नलाई परमेश्वरले आफ्ना स्वर्गदूतहरू भन्दा अझ बेसी तपाईँलाई खोज्न ती स्वर्गदूतहरूले परमेश्वरको नाउँमा खोज्नेछ। आज तपाईँले त्यो आनन्द पाउनुहुनेछ। हो, त्यस्तै आनन्द आज हराएको सिक्काले तपाईँको जीवनमा आज यो वचनबाट स्पष्ट बोलिदिएको छ। मेरो प्रिय मित्र, हुनसक्छ कुनै बेलामा कोही मानिसहरू तपाईँहरू हराउनु भयो, अहिले पनि तपाईँहरू कोही हराउँदै हुनुहुन्छ, बहकिँदै हुनुहुन्छ, संसारको पछि लाग्दै हुनुहुन्छ, संसारकै लोभ लाचारमा लाग्दै हुनुहुन्छ, अहिले पनि परमेश्वरको वचनलाई पालना गरेर यस्तै त रहेछ त्यो पनि भन्ने तपाईँमा छ भने मेरो प्रिय मित्रहरू, तपाईँले पश्चाताप गर्न आवश्यकता छ। तपाईँले यसै समय पश्चाताप गर्नुहोस्। यो वचन सुन्दा सुन्दै तपाईँले पश्चाताप गर्नुहोस् ताकि तपाईँलाई परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। किनभने तपाईँलाई परमेश्वरले फेरि पनि तपाईँलाई क्षमा गर्नुहुनेछ। किनभने तिमीहरूलाई भन्दछु, जसरी नै पश्चाताप गर्ने एकजना पापी, जब कुष्ठरोगीले पनि प्रभु म निको हुन चाहन्छु भने निको भएरै छोड्यो, मरेकी ठिटी परमेश्वरले निको पार्नुभयो। आज त्योभन्दा आनन्दको कुरा के छ मेरो प्रिय मित्रहरू?
त्यस कारणले गर्दाखेरि जब तपाईँ चाहिने परमेश्वरको राज्यमा हुनुहुन्छ, जब तपाईँ चाहिने परमेश्वरको अधीनतामा रहनुहुन्छ, जब तपाईँ परमेश्वरको वचनद्वारा तपाईँ जिउनुहुन्छ, जब तपाईँले आज हराएको सिक्काको दृष्टान्तबाट तपाईँको जीवनमा तपाईँले लागू गर्नुहोस्, प्रभु म कहाँ हराएको छु, म कता हराएको छु, कतै म संसारमा त हराएको छैन, परमेश्वरको राज्यदेखि टाढा भाग्न खोजेको त छैन भनेर तपाईँले पश्चाताप गर्नुहोस्। यसै समय तपाईँलाई परमेश्वरले फेरि पनि स्वर्गदूतहरूका सामुन्ने आनन्द तुल्याउनु हुनेछ। हालेलुया। मलाई विश्वास छ यो बिहानको प्रार्थना अनि वचनद्वारा तपाईँहरू आशिषमय हुनुभएको छ। यो वचनले तपाईँहरू सबैको भलो होस्, प्रभुको जय होस्। हालेलुया। आउनुहोस् सुन्दर बिहानीमा फेरि पनि परमेश्वरलाई धन्यवाद दिउँ, उहाँको हजुरीमा जाउँ, हाम्रो आँखाहरू बन्द गरौँ। मेरो प्रिय मित्रहरू सबैजना जहाँबाट हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, प्रभुलाई धन्यवाद दिउँ। धन्यवाद स्वर्गीय पिता, साँच्चीकै प्रभु सुनौलो बिहानीमा तपाईँले फेरि पनि हामीलाई लाखौँ लाख तारा र हजारौँ समुद्रका कणहरूभन्दा पनि आशिष मूल्य ठानेर बहुमूल्य प्रेम गरिकन प्रभु आज यो सुनौलो बिहानीमा तपाईँले हामीलाई बिउझाउनु भएको छ। मेरो यहोवा, म तपाईँलाई हृदयका अनन्त यसकारणले धन्यवाद भन्दछु। म तपाईँलाई लाखौँ लाख धन्यवाद भन्दछु। कति मानिसहरूले बिहानको सूर्योदय देख्न पाएका छैनन्, कति मानिसहरूले प्रभु आज तपाईँको राज्य चिन्न सकेका छैनन्। आज हराएको सिक्काको दृष्टान्तबाट प्रभु आज ती छोराछोरीले तपाईँको राज्यबाट हराउन खोज्दैछन् भने हे मेरो परमेश्वर, आज ती हराइराखेका छोराछोरीलाई तपाईँको राज्यमा आउन आशिष दिनुहोस्, तपाईँको राज्यमा ल्याउनुहोस् परमेश्वर। हुनसक्छ प्रभु हिजो वचनहरू सुन्नुभयो, आराधना गर्नुभयो, सेवाकाईमा हिँड्नुभयो, तर पनि प्रभु आज तपाईँको राज्यबाट पछाडि सर्न खोजेका होलान्, बहकाउने मनहरू छन्, दुष्टले चाल खेलेका हुन सक्दछन्। मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु र तपाईँले ती व्यक्तिहरूलाई फर्काउनुहोस् परमेश्वर। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले आज चर्चबाट, परमेश्वरको राज्यबाट फर्किएका व्यक्तिहरूलाई प्रभु तपाईँको राज्यमा ल्याउन सक्ने त्यो वचनको गवाही दिनुहोस् भनिकन प्रार्थना गर्दछु मेरो यहोवा। किनभने जब सिक्का हरायो हो प्रभु, त्यसै गरी आज तपाईँको राज्य नहराओस्। जब सिक्का भेटियो प्रभु, आज सबैजनालाई उनले आफ्नो घरमा भोजनको निम्ति बोलाइन्। प्रभु आज तपाईँको नाउँमा फेरि पनि त्यो भोजन, आत्मिक भोजन, तपाईँको वचनलाई, आज तपाईँको वचनलाई हाम्रो जीवनमा खान सक्ने, हाम्रो मन मस्तिष्कमा राख्न सक्ने त्यो आशिषद्वारा तपाईँले चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा, जब हराएका मानिसले, तपाईँलाई लत्याएका छोराछोरीले तपाईँको नाउँमा पश्चाताप गर्दछन्, आज प्रभु त्यो पश्चाताप गर्ने हृदयलाई तपाईँले फेरि पनि परमेश्वरका स्वर्गदूतहरूभन्दा पनि आनन्द हुनेछ भन्नुभएको छ। प्रभु आज तपाईँको नाउँमा पश्चाताप गर्ने हरेक व्यक्तिलाई तपाईँ परमेश्वरले स्वर्गीय आनन्द दिनुहोस्। संसारको लोभ लाचारहरूबाट लागेर फेरि पनि तपाईँलाई लत्याएका व्यक्तिहरूलाई पश्चाताप गर्ने हृदय दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हे मेरो परमेश्वर, झलमल्ल उज्यालो बलिराखेको घाम सँगसँगै दिनभरि गरिने काम, कुरा, यात्रा, सुसमाचार, साथीभाइ भेटघाट, तपाईँको सेवा अनि सङ्गतिमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। बेलुकाको सूर्यास्तसम्म तपाईँ परमेश्वरले निगाह दिनुहोस्, छत्र छायामा राख्नुहोस् परमेश्वर। बोल्ने जिब्रोलाई लगाम लगाउनुहोस्, खराब कुराहरूमा दोषरहित बनाउनुहोस्, असल कुरामा बुद्धिमान बनाउनुहोस् मेरो परमेश्वर। आजको दिनलाई प्रभु तपाईँको हातमा राख्दछु। मेरो यहोवा धन्यवाद छ। दिनभरि गरिने काम, कुरा, यात्रामा तपाईँले सहायता गर्नुहोस्, तपाईँको बल अनि प्रेमले चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। जो जति यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले चलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। र मेरो यहोवा, आजको असल बिहानीमा म विशेष प्रार्थना गर्न चाहन्छु। संसारमा मानिसहरूले प्रभु काम पाएका छैनन्, बेरोजगार छन्, आर्थिक अभावहरू छ, गरिबीपनहरू छ। हो प्रभु, आज तपाईँको छोराछोरीहरूलाई असल कामहरू जुटाउनुहोस्, ताकि त्यो कामहरूद्वारा आएको आर्थिक भौतिकले तपाईँको राज्यमा दशांश भेटी, साप्ताहिक भेटी, मुठीदानहरू खोल्न सक्ने आशिष दिनुहोस् प्रभु। असल कामको जो हो तपाईँ परमेश्वरले यसै समयदेखि मिलाउनुहोस् भनिकन प्रार्थना गर्दछु। असल काम तपाईँ परमेश्वरले यसै समय खोजिसक्नु भएको छ भनिकन घोषणा गर्दछु मेरो परमेश्वर। प्रभु असल कामद्वारा तपाईँको राज्यमा, तपाईँको उपस्थितिमा रहन सक्ने र तपाईँको भयमा हिँड्न सक्ने छोराछोरी बनाउनुहोस् आजको दिनदेखि। हालेलुया परमेश्वर, सबै अल्छेपनहरूलाई जोस दिनुहोस्, जाँगर दिनुहोस्, रोकेका कामहरू खोल्नुहोस्। आर्थिक अभावका मानिसहरू सबैलाई तपाईँ परमेश्वरले चाहिए जतिको आवश्यकता तपाईँ जान्नुहुँदछ, हरेकलाई तपाईँ परमेश्वरले चाहिएको कुरा दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो यहोवा धन्यवाद छ। जो जति यो प्रार्थनामा सहभागी हुनुभयो हरेकलाई प्राण अनि आत्मा, जीवन, शरीर तपाईँ परमेश्वरको हातमा राख्दछु।
प्रभु धन्यवाद छ। आजको असल दिन तपाईँको हातमा राख्दछु। यो दिनलाई अभिषेक गर्नुहोस्, दुष्टबाट छुटकारा दिनुहोस्, अन्धकारबाट ज्योति दिएर असल बिहानी दिनुभयो, यसको निम्ति पनि तपाईँ परमेश्वरलाई धन्यवाद छ। मेरो यहोवा निगाह शक्ति सामर्थ्य आधार भक्ति महिमा तपाईँ परमेश्वरमा चढाउँछु। आशिष अनि अनुग्रह माग्दछु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, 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 आमेन। धन्यवाद यो प्रार्थनामा सहभागी भइदिनु भएको निम्ति। अब बेलुकीको सेवामा भेट हुनेछौँ। बिदा चाहन्छौँ। जयमसिह, जय।